निर्मा तपाईलाई पहिलो खेल चाहिँ भलिबल भइसकेपछि अब रस्सा तान्ने खेलतर्फ अगाडि लाँदैछु र त हेर्नु प्लिज। काम गर्दाखेरि आफूले मेहनत गर्नुपर्छ, मेहनत बिना हुँदैन। मैले युट्युबमा जोइनिङ गरेको जम्मा जम्मै 6 महिना पुग्यो, तर धेरै मन पराउनु भएको छ र मैले आफ्नै च्यानललाई ग्रो गर्नुको लागि अहिले निर्मा दोहोरी साँझको सञ्चालकले सम्पूर्ण स्टाफलाई सब्सक्राइब गरिदिने हो भनेर उहाँले चाहिँ गर्दै हुनुहुन्छ र पक्कै पनि नयाँ नयाँ च्यानलमा धेरै सफल बनाइदिनु भएको छ। पक्कै पनि तपाईँहरूलाई पछि गएर गाउँघरको महकार्यको पा छोपेको लगायतका भिडियोहरू मैले अपलोड गर्नेछु र अहिले मेरो नयाँ नयाँ च्यानल भएकोले मैले चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। जति पनि कार्यक्रम हुन्छ मैले तपाईँलाई देखाउने गर्छु। आजको चाहिँ भलिबल प्लस र रस्साकसी र छेलो अहिले के के गेम हुन्छ तपाईँलाई देखाउँछु है हजुर।
सुरेन्द्र गुरुङ दाई पनि निर्मायाबाट, ओहो ल, सुरेन्द्र गुरुङ दाईले लिड गर्दै हुनुहुन्छ निर्मायाबाट। छैन। ओके, अब हाम्रो
अत्यन्तै रमाइलो खेल रसी तानी खेल भइरहेको छ र अनि निर्माया दोहोरी साँझ र भराई रोधी घरको बिच प्रतिस्पर्धा भएको छ र अहिले निर्माया दोहोरी साँझले चाहिँ जितेको छ है हजुर। पहिलो सेटमा निर्माया दोहोरी साँझ र बाराई दोहोरी साँझ यता बाराई रोधी घर यता र यता निर्माया दोहोरी साँझ है हजुर। यो चाहिँ यो आज अहिले फेरि सेकेन्ड राउन्ड खेल्छ, धुमधाम घच्चे मान्छ हजुर। बराई रोधी घर पनि एकदम कसिएको छन्, अलिकति मात्रै चाहिँ बराईले थोरै मात्रै हार्नुभएको छ र अहिले चाहिँ पक्कै पनि।
ओके, खेलाडी चेन्ज गर्न चाहिँ पाइँदैन होला। दिलो इन्जर्ड हो, बर्बाद हो। संयोजकज्यू,
र फेरि अर्को राउन्ड हो हजुर। यो निर्माया दोहोरी साँझ र उता बराई रोधी घर र अहिले तपाईँले देखाउँदै गर्दा कम्पिटिसन भएको छ हजुर।
निर्माया बाराही अर्को राउन्ड। ओके, ल तान्ने मात्रै।
ल यता निर्माया दोहोरी साँझ
बाँध्न पाइन्न त्यसरी हात, त्यसरी त बाँध्न पाइँदैन नि त यार।
के भयो यता? रेडी ल बराई रोधी घर यता इम्पायरजी र यो लाइन हो हजुर। यो लाइन त्यो यता
ठिक छ ल, अहिले त ठिक छ ल, मान्नु पर्यो।
ल
निर्माया दोहोरी साथ।
रेडी
ल खेल सुरु। निर्मायाले सुरुवाती अट्याक। यो खेलमा बाराही पनि फर्केला जस्तो छ।
त्यो घम्सा घम्सी छ हजुर। ए रोक्यो
चाहिँ बाराहीको लागि अवसर रहन सक्थ्यो।
आयो
अर्को एट्याक बाराहीको लागि अवसर रहन सक्छ।
यता पनि।
सुरेन्द्र गुरुङ यताबाट अत्यन्तै मजबुत पकड बनाएर बस्नु भएको छ। खेलाडीहरूले ज्यानको परवाह नगरी, ज्यानको ख्यालै नगरी यो खेललाई रोमाञ्चक बनाउँदै यो के भयो? निर्माया दुवै सेट जित्दै अर्को चरणमा प्रवेश गर्नुभएको छ। हार्दिक बधाई छ। नेक्स्ट टिम मान्द्रो भर्सेस
र अहिले चाहिँ फेरि निर्माया दोहोरी साँझले फेरि जितेको छ हजुर। सेकेन्ड राउन्ड पनि अब एक राउन्ड बाँकी छ र रमाइलो खेल देखाउँदैछु हजुर अहिले यो ग्रिन गार्डनको स्पोर्टको ग्राउन्डबाट र पक्कै पनि तपाईँहरूले लाइक गर्नुहुनेछ।
साइनो।
र अहिले फेरि अर्को राउन्ड 3 राउन्ड खेल्नुपर्नेमा 2 राउन्ड निर्माया दोहोरी साँझले जितेको छ भने अब एक राउन्ड जित्यो भने स्वत निर्माया दोहोरी साँझ चाहिँ विजय हुने मैले बुझेको छु। निर्माया दोहोरी साँझले भोलिबल पनि खसी हात पारेको छ भने फेरि छेलो पनि हात पार्ने मैले देखेको छु। र सञ्चालिका मेरो बहिनी इन्द्रा पुन। अब सेकेन्ड राउन्ड मान्द्रो दोहोरी साँझ र साइनो दोहोरी साँझ यहाँ तपाईँलाई प्रतिस्पर्धा गर्दैछन्।
अर्को टिम त निर्माया नै हो फेरि गाम्बेसी।
अहिले चाहिँ निर्माया दोहोरी साँझको सबै भलिबल पनि र रसक थिच्ने पनि जित्दै गर्दा खुसीले गदगद भएको छन्। यहाँ सबै खुसी अनुहार देखिन्छ। अहिले खसी प्राय छ अहिले। अबको खेल चाहिँ अब छिट्टै यहाँ साइनो प्लस मान्द्रो दोहोरी साँझको यो प्रतिस्पर्धा। यो दोहोरी साँझहरूले खेलकुद पनि गर्नुपर्छ भनेर पोखरा पनि जति पनि दोहोरी साँझहरू थिए उनको स्टाफ मात्रै खेल्नु पाइने खेल गर्ने गरी यो खेलाइएको हो। र यसरी रातिमा चाहिँ रमझम र एउटा मनोरञ्जन गराए पनि उनीहरूको सोच चाहिँ खेलकुद नि एउटा स्वास्थ्यको लागि हो भन्ने तर्कले अहिले चाहिँ निर्माया दोहोरी साँझको सबै खुसी देखिन्छ। किनभने खसी पाउनेवाला छन्, पाएको छैन, पाउनेवाला छन्। र अनि अर्को रसी तान्ने पनि जितेकोले खुसी व्यक्त गर्दैछन्। र माथि यो फुलबारीको पुल, त्यहाँबाट चाहिँ यो तल्लोपट्टि यो ग्रीन गार्डन चाहिँ तारो खेल्ने, भोलिबल खेल्ने, अनि यहाँ राम्रो राम्रो खाना यहाँ पाइन्छ। गेट उताबाट हो आएर चाहिँ यता चाहिँ ग्रीन गार्डन स्पोर्ट हब्स र त्यहाँ रेस्टुरेन्ट पनि छ, हिजो मैले देखाएको थिएँ।
ल सुरु। ओहो गाम्बेसी, यो के भयो खास?
र तपाईँलाई अत्यन्तै मनोरञ्जन खेल यो रसी तान्ने खेल यहाँ देखाइरहेको छु। र यो
ल अब बल्ल वास्तवमा खेल सुरु हुँदैछ है।
भयो,
निर्माया भर्सेस गाम्बेसी। ल तेस्रो खेल।
ए
ओहो यो के होला जस्तो छ। यो के भयो लक्ष्मण सर?
अलिकति विवाद भएको छ र यो यताको टिम चाहिँ उता कटेको थियो अनि यताकोले जितेको थियो। अनि अहिले चाहिँ अलिक विवाद भएछ है हजुर, अलिकति विवाद भएको छ। खेल हुँदैछ अघिको अत्यन्तै इन्ट्रेस्टिङ गेम हजुर। यो रसी तान्ने खेल उतापट्टि 6जना, यतापट्टि 6जना। ए निर्माया दोहोरी साँझ यताको।
यो दोस्रो, यो अघि पछाडिको फेरि खेल अत्यन्तै दमदार दुवै टिमहरू। निर्माया एक, निर्माया एक। अब कोर्ट चेन्ज गर्नु होला।
रमाइलो खेल हजुर हो यो रसी तान्ने खेल। अलिकति विवाद भएको थियो, अहिले फेरि अब यो कोर्ट चेन यहाँ। र मेरो यो दाहिनेपट्टि दाहिने हातमा चाहिँ निर्माया दोहोरी साँझ छ भने यता लेग साइड गामबेसी दोहोरी साँझको यो प्रतिस्पर्धा खेल यो पोखराको फुलबारी स्थित ग्रीन गार्डेन स्पोर्ट हब्स र रेस्टुरेन्ट पनि छ त्यहाँ। अहिले फेरि रिएगेन खेल हुँदैछ हजुर। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति रमाइलो खेल तपाईँहरूलाई देखाउँदैछु। अहिले यतापट्टि लेग साइड गामबेसी दोहोरी साँझ र यतापट्टि निर्माया दोहोरी साँझको बिच प्रतिस्पर्धा भएको छ।
र यो दोस्रो सेट रस्साकसीको दोस्रो खेल निर्मायाले एक गेम जितिसकेका छन् यतापट्टि कोर्टबाट।
र यही त हो नि हजुर, तपाईँलाई देखाउने एकदम रमाइलो छ यो खेल।
उहाँहरूको यो दोस्रो सेट हो।
र एक सेट यता निर्माया दोहोरी साँझले जितेको छ भने अब चाहिँ प्रतिस्पर्धा गर्दै गामबेसी दोहोरी साँझ।
यो जित्नुभयो भने उहाँहरू फाइनल प्रवेश गर्नुहुनेछ।
सिटी बज्नु दिनु।
रोशन सर, दसदाईको खुट्टा निरी।
रेडी पोजिसन तान्यो।
र सँगै निर्मायाले दुवै सेट आफ्नो कोटामा पार्दै फाइनलमा प्रवेश गरेको छ। अनि अब दोस्रो सेमिफाइनल मान्द्रो भर्सेस साइनो। खेलाडी साथीहरूलाई तयारी अवस्थामा।
स्पर्धा रस्साकसीको निर्माया दोहोरी साँझले अहिलेसम्म दुईवटा कार्यक्रममा प्रथम स्थान हासिल गरिसकेको छ। अन्तर दोहोरी महिला भलिबल प्रतियोगिता, त्यसै गरी अन्तर दोहोरी म्युजिकल चेयर प्रतियोगितामा निर्माया दोहोरी साँझ प्रथम स्थान हासिल गरिसकेको छ भने यो फाइनलमा प्रवेश गरेको तेस्रो खेल।
तपाईँहरूले देखाउँदै थिएँ यतापट्टि निर्माया दोहोरी साँझ र उता साइनो दोहोरी साँझ है हजुर। यो चाहिँ आजको एकदम उता पनि तयार छ, यता तयारी। निर्माया दोहोरी साँझको त कडा कडा ठुल्ठुलो खुट्टा छ यार, उताको कत्रो छ खै, अलि सानसानो रहेछ। आयो बा,
र यता खेल भने सुरु भइसकेको छ। फाइनल रोधी पनि अत्यन्तै बलियो, निर्मायाले एक सेट जितिसक्नु भएको छ।
निर्मायाले जितिसक्यो हजुर।
र नेक्स्ट
साइनो दोहोरी साँझ यता आएको छन् भने यता निर्माया दोहोरी साँझ यता कोर्चेन।
होइन, हुँदैन है, यो त फेरि नै हुन्छ।
ल तपाईँहरूलाई यस्तो देखाउँदै गर्दा पक्कै पनि लाइक सेयर कमेन्ट टाङ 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 पार है। यो म पसिनाबाट खिचेको छु। रेडी पोजिसन नि साइनो दोहोरी साँझ र यता निर्माया दोहोरी साँझ कता हो? निर्माया ए
निकै रमाइलो खेल। र अर्को सेट पनि निर्मायाले विजय प्राप्त गरेको छ। यसरी रस्साकसी प्रतियोगितामा निर्माया दोहोरी साँझले प्रथम स्थान हासिल गरेको छ। यहाँहरूलाई हार्दिक बधाई छ। र अब यो रस्साकसीको खेललाई रोक्दै घैँटो फोड प्रतियोगितालाई अगाडि बढाइदिइहाल्नु होला। संयोजक अप्सन विश्वकर्मा, सहसंयोजक विप्लव काथे, यहाँहरू यथाशीघ्र मैदान प्रवेश गरेर घैँटो फोड प्रतियोगिता अगाडि बढाइदिनु होला। यो बिचमा हामी एउटा सुन्दर नृत्य निर्माया दोहोरी साँझको तर्फबाट एउटा सुन्दर नृत्य यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। सबैजना यता आइदिनु होला। हाम्रो हिरापुन दाईले कलाकारहरूको हौसला बढाउनु भएको छ, खेलाडीहरूको विशेषता खेलाडीहरूको हौसला बढाउनु भएको।
हेलो हजुर, पसिनाले नाला खोला आउँदै मैले चाहिँ तपाईँहरूलाई देखाउँदै गरेको छु, देखाएको छु र पक्का पनि लाइक सेयर कमेन्ट ट्याङ्की ड्याङ ड्याङ्की ड्याङ दिनु है हजुर। अहिले चाहिँ तपाईँलाई बुढो मान्छेले देखाउँदै गर्दा पसिनाले कुलुलुलुलु भएको छ। यो र यसको तपाईँहरूसँग केही मागेन हजुर। मैले तपाईँहरूलाई चाहिँ like share comment and subscribe bell I घन्टीमा टङ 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 खिच्नु है हजुर। ल धन्यवाद। र सम्पूर्ण दर्शकलाई अहिले चाहिँ यो घैँटो फुटाउने कार्यक्रम चल्दैछ र अहिले तपाईँलाई यहाँ घैँटो फुटाउने कार्यक्रमको तपाईँलाई देखाउँछु है हजुर।
समीर पुन, सुषमा पुन, प्रशान्त तामाङ, नवीन मगर, पुरन मगर, किसान नेपाली र बिमता मगर सबैजना तयारी अवस्थामा
ल र घैँटो फुटाउने कार्यक्रम चल्दैछ। यो अति नै रोचक खेल, यो दर्शक पनि टनाटन भरिएको छ र आजको यो खेल रमणीय एकदम इन्ट्रेस्टिङ खेल छ। कम्पिटिसन हो हजुर। यो कतिजना छन् यसमा, जसले फुटाले उसले चाहिँ प्राइज जित्ने यहाँ नियम आयोजकले बताएका छन्।
दिनु होला है योभन्दा उताको कोर्टमा।
यसरी बाँधिँदैछन् आँखामा, यहाँबाट माथि गएर ऊ त्यहाँ घैँटो फुटाउने यो प्रतिस्पर्धा हो यो हजुर।
यस पछाडि सुनिमा गुरुङजी तयारी अवस्थामा यस पछाडि
भयो भयो
कतिचोटि घुमायो बिचरा, रिगटा लाएर त्यहीँ ढल्ला फेरि।
ल सुरु।
सिधा राख्दैन पो,
ल भयो भयो, अगाडि बढ्दै
उतापट्टि फर्काएर राखिदिने भयो भने त्यसरी त अनि।
बाहिरबाट कोही पनि नबोलिदिनु होला प्लिज। ल उहाँ चाहिँ सीमारेखा छुनु
र अहिले घुमाउँदै
ए नबोलाउ न अब, ए झ्याउलाउने धेरै बोल्ने के यार।
ल सुरु भएको छ। बाहिरबाट कोही पनि नबोलिदिनु होला प्लिज।
स्पिकरको अन नलाउँदै फेरि।
ए अहिले घुमाउँदै यो तेस्रो नम्बर हो हजुर।
डोरी तान्ने मात्रै नखेल्ने होला भोलि हामी। खेल्न त खेल्यो होइन, खेल्यो नि त।
यसरी घुमाएर बल्ल रिङ्गाटो लगाइसक्यो। अनि नजिकै पुगेको थियो, अहिले चाहिँ बल भएको छ हजुर।
र भर्खरै हाम्रो यस कार्यक्रमको जिङ्गल प्रायोजक चर्चित लोकदोहोरी गायक आदरणीय कृष्ण सुवेदी।